नेपालमा जुन विद्यार्थीहरू अहिले नयाँ पुस्ताहरूमा अरू देशका बच्चाहरूमा बिलियनियर ट्रिलियनियर हुन्छ सोच्छ, तर हाम्रो देशका बच्चाहरूमा कसरी कुन देशको क्लिनर हुने भनेर सोचिरहेको छन्, देश कसरी बन्छ?
डाक्टर निकोलस भुसाललाई पछिल्लो समय नचिन्ने सायद कमै हुनुहुन्छ होला।
यो देश यस्तो यस्तो मानसिक रूपमा पीडित छ कि यहाँका जनताहरूलाई यो देशमा केही हुन्छ भन्ने आशै छैन, युवाहरूलाई आशै छैन, विदेशी रहेछ, नेताहरूलाई हामीलाई कोही छैन भन्ने मात्र भइरहेछ क्या।
हुन त डाक्टर निकोलस पछिल्लो समय मात्र होइन, विगत लामो समयदेखि जनताको सेवा गर्दै आइरहेका छन्। कोरोना कालमा धेरै बिरामीहरूको सेवा गर्न दिनरात नभनी ठाउँ ठाउँमा पुगे। गरिब र दुर्गम क्षेत्रका जनतालाई निशुल्क औषधि र उपचारमा खटिएका उनको योगदानलाई साँच्चीकै हामीले कदर गर्न सिक्नै पर्छ।
कुनै पनि सरकारी अस्पतालमा जानु अपरेसनको डेट 1 वर्ष कुर्नुपर्छ हैन। तपाईँ बिमा सुविधा छ भने एउटा 300को बेडलाई 2000 लाग्छ, अनि त्यसमा एकदमै गाह्रो छ कि 1 लाख रुपियाँ कति छिटो सकिन्छ थाहा पनि हुँदैन कि। अहिले 83,000 जना किडनीका बिरामीहरू उपचार गर्न नसकेर डायलाइसिसलाई गाह्रो भएर बस्नु भएको अवस्था छ। अहिले भर्खरै तपाईँले यो देशको जिल्ला अस्पतालहरू चाहिँ यो 2 वर्ष करारको जुन डक्टरहरू हुन्छ उनीहरूले मात्र धान्न सकेको अवस्था छ हैन। 20 वर्षदेखि दरबन्दी खुलेको छैन। अहिले भर्खरै यो देशमा स्वास्थ्यकर्मीहरूदेखि लिएर बुद्धिजीवी वर्गदेखि लिएर पुलिसदेखि लिएर कर्मचारीदेखि लिएर युवा बस्न सक्ने अवस्था नै छैन हैन। डाक्टर पनि सबैजना विदेश जाने क्रमहरू बढ्दो छ।
हुन त उनी एउटा डाक्टर भएको नाताले विदेश गएर पनि प्रशस्त आर्थिक लाभ उठाउन नसक्ने भने होइन, तर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उनको सोच साँच्चै महान छ।
नेपालमा यति राम्रो गर्न सकिन्छ कि सर स्वास्थ्यमा है, अब यति राम्रो गर्न सकिन्छ कि नेपाललाई एउटा जडीबुटी, आयुर्वेदा, योगा, ध्यानदेखि लिएर मेडिकलमा पनि प्रत्येक जिल्लामा एउटा मेडिकल कलेज मात्र खोल्न सक्यो भने इन्डियाबाट 50 देखि 60 हजारजना रसिया र युक्रेनमा मात्र पढ्न जान्छन् कि।
हाम्रो देशमा सबै स्रोत साधन भएर पनि सही सदुपयोग भएन। अब हाम्रो पुस्ताले यसलाई सही ढङ्गबाट प्रयोगमा ल्याउनुपर्छ भन्ने उनको निरन्तर अभियान नै छ।
हरेक महिना नेपालमा तपाईँले 15 देखि 20वटा लासहरू हामीले हरेक दिन टिचिङमै हेर्नुपर्छ क्या हाम्रो त्यहीँ ठाउँमा के हैन। हरेक दिन 21 देखि 25 जना आत्महत्या गरिरहेछ र यो एकदमै बढिरहेछ कि रिसेन्ट यो क्राइसिस पछि चाहिँ एकदम धेरै चाहिँ मान्छेहरू, व्यापारीहरू, उद्यमीहरू सबैजनाहरू चाहिँ जुन नेपालमा 21 भनौँ न जनाले चाहिँ आत्महत्या गर्छन्। नेपालमा तपाईँका यो क्राइम रेटहरू पनि बढिरहेछ कि रिसेन्टली। किन भन्दा अब खाना बच्चा बच्ची आफू भोको भयो भने बच्चा बच्चीलाई पाल्नुपर्ने सरकारले जिम्मेवारी हो नि त।
देशमा धेरै सरकार फेरिए तर देशको मुहार कहिल्यै फेरिएन। नेता र सरकारबाट निराशा भएका जनतालाई अब फेरि आशामा जगाउनु हामी युवाहरूको कर्तव्य हो भन्दै दिनरात जनताकै लागि लडिरहेका निकोलस कहिले कसैको सेवामा तत्पर छन् त कहिले कसैको।
यो देश देशबाट चलेकै छैन कि पुरै विदेशीको इशारामा चलेको छ। अहिले पनि यहाँ को सरकार बन्ने भनेर 15 वर्षमा 14वटा सरकार चेन्ज भएछ हैन। एउटाले एउटा काम सुरु गर्छ, अर्को ल्याएर रोकिदिन्छ हैन। फेरि अर्को ल्याएर एउटा काम सुरु गर्छ, अर्को ल्याएर रोकिदिन्छ हैन। फेरि नयाँ हुन्छ, एउटा मन्त्रालयमा जान्छ, मन्त्री हुन्छ हैन। अब 6 महिना त खादामाला गर्दा गर्दै बधाई खाँदा खाँदै बित्छ, त्यसपछि सरुवा बढुवा टेन्डर कमिसन नियुक्तिको बारेमा बित्छ हैन। आफूले मन्त्री हुँदै उसले अरू करोडौँ खर्च गरिसकेका हुन्छ, त्यो करोडौँ उठाउनु पर्यो, उसका भरौटेले उठाउनु पर्यो, उसका पार्टीकाले उठाउनु पर्यो, सबैले उठाउँदा हुँदै यो त्यो देश एकदमै एकदम हरिकङ्गाल भइसकेको छ, देशभित्रभित्रै खोक्रो भइसकेको छ।
समाजमा उनको योगदान निकै उल्लेखनीय छ। निकोलसलाई जसले लामो समयदेखि निहालिरहेका छन् उनीहरूले मात्र चिन्न सक्छन् होला, तर पछिल्लो समयका केही विवादित विषयलाई लिएर टिप्पणी गर्नु खासै उचित नहोला।
एउटा हुम्लामा गएर भनौँ न दार्चुलामा गएर त्यहाँको जिल्ला अस्पताल हेर्नु भएको छ कि छैन, त्यहाँको पिएचसी हेर्नु भएको छ कि छैन, केपीले उद्घाटन गरेका 345वटा चल्न नसकेका अस्पतालहरू हेर्नु भएको छ कि छैन। 2050 सालसम्म हाम्रो ऋण त्यति हैन। हामी सबै नेपालमा को बेरोजगार थियो तपाईँ सानो हुँदा? गरिखाएको थिएन। गाउँमा आएर जनयुद्ध दुनियाँ अनेक थरी गरेर र गाउँबाट सहर भगाएर सहरबाट अहिले गाउँ रित्तायो, अहिले सहर रित्ताउँदैछ, सबै विदेश गइरहेको छैन सर। र नयाँहरू मिलेर पार्टी बनाउनु भन्दा पनि यहाँ सबैको ध्यान चाहिँ पार्टी बनाउन, नेता बनाउन, व्यक्ति बनाउनतिर गयो कि, तर हाम्रो ध्यान चाहिँ देश बनाउनतिर हुनुपर्छ कि।
सधैँ जनताको सेवामा तत्पर हुने निकोलस यति बेला भने हामीले काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा दुर्गम क्षेत्रका गरिब र दुखीलाई आपतकालीन हेली उद्धार गर्न राज्यले दुईवटा हेली व्यवस्था गर्नुपर्ने माग राख्दै अनसन बसिरहेका युवाहरूलाई साथ दिन पुगेका छन्। मध्यरातमा हामी त्यहाँ पुग्दा उनी त्यहीँ बसिरहेका थिए। उनीसँग हामीले केही कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
टिचिङ त जापानले आएर बनाइदिएको, यो वीर हस्पिटल यो राणाको पालामा बनाएको हस्पिटल हो। यिनीहरूको पालामा एउटा हस्पिटल बनाएको छ सर राम्रो, एउटा सरकारी हस्पिटल बनाएको छ सर, एउटा विद्यालय खुलेको छ सर, एउटा भन्न विश्वविद्यालयहरू राम्रो खुलेको छ सर। अब हामी हाम्रो साथी दीपक सिलवाल आज सामान्य एउटा स्वास्थ्यको एकदमै एकदमै सानो माग राखेर के हैन, विगत लामो समयदेखि चाहिँ अब हामीहरू यो दुर्गममा सुत्केरी महिलाहरू या कुनै पनि आपद विपदमा उद्धारका लागि एउटा हेलिकप्टर नहुँदाखेरि चाहिँ धेरैजनाले ज्यान गुमाउनु परेको छ। एउटा स्वास्थ्यको एउटा उहाँले बसेर सेवा गर्दै गर्दाखेरि सबै कुरा गर्दै गर्दाखेरि चाहिँ अब नेपाल सरकारलाई हामीले प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालय सबैतिर गएर र देशमा स्वास्थ्य सुधार हुनुपर्छ, बाँच्न पाउने अधिकार सबैको हो होइन, एउटा जिउन पाउने अधिकार सबैको हो भनेर सबै कुरा गर्दा गर्दै पनि यो कुराहरू नसुनिसके पछाडि चाहिँ स्पेसल्ली अहिलेको मुख्य कारण भनेको चाहिँ त्यो एउटा हेली एम्बुलेन्सहरू भयो भने आज एकदम रुनु पनि मन लागेको छ। आज 8 दिन भयो यस्तो यति सामान्य माग राखेर यति गरेर गर्दा पनि नेपाल सरकार लगायत सम्बन्धित सबैजनाको थाहा हुँदाहुँदै, प्रधानमन्त्री कार्यालयसम्म सबैजनाको थाहा हुँदाहुँदै पनि आज हाम्रो साथीहरू हामीहरू भनौँ न नसुनवाई नहुनु र एउटा एकदमै एकदमै भनौँ न उहाँको आज मैले प्रेसर, उहाँको स्वास्थ्य, उहाँको सबै कुरा चेक गर्दाखेरि चाहिँ हामी सबै कुरा गर्दाखेरि चाहिँ हामी यस्तो रुनु मन लागिरहेछ क्या अब होइन। एउटा हाम्रो लागि त होइन नि त चाहेको, उहाँका लागि दीपक सिलवालले उहाँका लागि गर्नुभएको पनि होइन। अब म चाहिँ हामी चाहिँ रिलेमा आउने जाने गरेर गरिरहेको छौँ, उहाँले चाहिँ लगातार रूपमा 8 दिनदेखि अनसन बसिराख्नु भएको छ। अब हाम्रो त अब सबैतिर चेक पनि गर्नुभएको हुनुपर्ने हुनाले यताउता पनि हामीले गरिरहेछौँ। अनि अब उहाँको अवस्था नाजुक नाजुक हुँदै हुँदै जाँदा पनि अहिलेसम्म यति सानो माग के माग त हाम्रो स्वास्थ्यमा धेरैवटा माग छन् हेर्नु होइन। अहिले भर्खरै तपाईँ कुनै पनि सरकारी अस्पतालमा जानु, अपरेसनको डेट 1 वर्ष कुर्नुपर्छ होइन। तपाईँ बिमा सुविधा छ भने एउटा 300को बेडलाई 2000 लाग्छ अनि त्यसमा एकदमै गाह्रो छ कि 1 लाख रुपियाँ कति छिटो सकिन्छ थाहा पनि हुँदैन कि। अहिले 83,000 जना किडनीका बिरामीहरू उपचार गर्न नसकेर डायलाइसिसलाई गाह्रो भएर बस्नु भएको अवस्था छ। अहिले भर्खरै तपाईँले यो देशको जिल्ला अस्पतालहरू चाहिँ यो 2 वर्ष करारको जुन डक्टरहरू हुन्छ उनीहरूले मात्र धान्न सकेको अवस्था छ होइन। 20 वर्षदेखि दरबन्दी खुलेको छैन। अहिले भर्खरै यो देशमा स्वास्थ्यकर्मीहरूदेखि लिएर बुद्धिजीवी वर्गदेखि लिएर पुलिसदेखि लिएर कर्मचारीदेखि लिएर युवा बस्न सक्ने अवस्था नै छैन होइन। डाक्टर पनि सबैजना विदेश जाने क्रमहरू बढ्दो छ। यस्तो अवस्थामा आएर र एउटा सामान्य भर्खरै अस्ति तपाईँले जाजरकोटमा भूकम्प गयो होइन, राति नै रेस्क्यु गर्न सक्यो, राति नै हेलिकप्टर गएको भए त 5-10 जना धेरैलाई बचाउन सकिन्थ्यो होला नि त होइन। अस्ति यहीँ भनौँ न त्रिशुलीमा गाडी खस्यो होइन, तुरुन्तै हेलिकप्टरले गएर माथिबाट उद्धार गर्न सकेर त्यहाँ के गर्न सकेको भए त सायद हामीलाई केही पत्ता लाग्थ्यो कि, थाहा हुन्थ्यो कि, केही हुन्थ्यो कि होइन र। होइन, नेपालको कुनै पनि ठाउँमा कुनै पनि आपद विपद पर्दाखेरि त एउटा सामान्य हेली एम्बुलेन्स भयो भने त सजिलो हुन्थ्यो। अहिलेको दिनमा पनि नेपालमा हेर्नुहुन्छ भने यो भनौँ न ज्यानै औषधि नै उपचार नपाएर या दुर्गममा जुन डेलिभरी सामान्य सेवा सुविधा नपाएर, सिटामोल नपाएर, सिम्पल एन्टिबायोटिकहरू नपाएर, सिम्पल सरकारले दिएका औषधिहरू नपाएर तपाईँले दिनमै हजारौँजनाहरू चाहिँ ज्यान गुमाउनुपर्छ। अब यहाँसम्म आइहाले पनि, अहिले सहरसम्म आइहाले पनि तपाईँ सरकारीमा जानुभयो भने पालो नै पाउँदैन, बेडै पाउँदैन होइन, एकदम ठुलो समस्या छ। प्राइभेटमा जाऊँ भने पैसा हुँदैन, आउनु उति खर्च, जानु उति खर्च, बस्नु उति होइन। अब सरकारले स्वास्थ्यको त नेपालमा यति राम्रो गर्न सकिन्छ कि सर स्वास्थ्यमा है, अब यति राम्रो गर्न सकिन्छ कि नेपाललाई एउटा जडीबुटी, आयुर्वेदा, योगा, ध्यानदेखि लिएर मेडिकलमा पनि प्रत्येक जिल्लामा एउटा मेडिकल कलेज मात्र खोल्न सक्यो भने इन्डियाबाट 50 देखि 60 हजारजना रसिया र युक्रेनमा मात्र पढ्न जान्छन् कि एमबिबिएस पढ्न या मेडिकल पढ्नको लागि। उनीहरूलाई नेपालमा पढाउन सक्यो भने जति नेपालबाट बङ्गलादेश पढ्न गइरहेछन् या इन्डिया पढ्न गइरहेछन् नर्सिङ या इन्जिनियरिङ या भनौँ न यो एमबिबिएस, उनीहरूलाई नेपालमा रोक्न सक्यो भने त हाम्रो अरबौँ पैसा जोगिन्छ नि त। अस्ट्रेलिया अमेरिका पढ्न गइरहेछ, उनीहरूलाई पनि यहाँ ल्याएर सिकाउन सक्यो भने त होइन। एउटा भनौँ न नेपालको यस्तो राम्रो ठाउँ छ, आदियोगी आदिगुरु, यस्तो यस्तो भनौँ न टुरिज्मको, मेडिकल टुरिज्मदेखि हरेक कुराको अनेक सम्भावनाहरू छ कि। तर यति हुँदा हुँदै पनि यो देश यस्तो यस्तो मानसिक रूपमा पीडित छ कि यहाँका जनताहरूलाई यो देशमा केही हुन्छ भन्ने आशै छैन, युवाहरूलाई आशै छैन, विदेशी रहेछ, नेताहरूलाई हामी बाहेक कोही छैन भन्ने मात्र भइरहेछ कि। हो त्यही भएर चाहिँ यति सामान्य माग राखेर आज हामी धेरै आँसु पनि आयो उहाँको हालत देखेर, सबै कुरा देखेर होइन, एकदमै एकदमै दर्दनाक यो देशको हालत देखेर। बिहानदेखि साँझसम्म यही ठाउँमा हुँदा पनि यहाँ सहकारीबाट लाखौँ करोडौँ खाएर र होइन पीडित भएका हजारौँ लाखौँ जनताहरू हुनुहुन्छ। लघुवित्तले पैसा खाइदियो मेरो पैसा भनेर चाहिँ यहाँ लाखौँ व्यक्तिहरू हुनुहुन्छ। अहिले ब्याङ्कले हाम्रो सबै लिलामी गरिदियो, सबै कुरा लगिदियो होइन। हाम्रो ब्ल्याक लिस्ट भनेको उति धेरैजना 50 देखि 60% अहिले व्यापारी उद्योगी सबै पीडित हुनुहुन्छ। अनि उहाँहरूदेखि लिएर होइन अहिले किसानहरूको उत्पादनहरू अब किन्ने दिने अवस्थै छैन, उत्पादनै छँदै छैन भनौँ न त, गर्न सक्ने अवस्थै छैन, गरे पनि त कुहिएर गइरहेछ होइन, सदुपयोग गरिदिने छैन। चाइनाको स्याउ आइरहेछ, जुम्लाको स्याउ त्यहीँ कुहिरहेछ, हुम्लाको स्याउ त्यहीँ कुहिरहेछ होइन। अहिले पनि यो काठमाडौँमा भनौँ न यो पानीदेखि हरेक कुराको समस्या छ कि तपाईँ हुम्ला जुम्लामा जानु होइन, त्यहाँ गइसकेपछि कुनै पनि घरमा अहिले मर्दाखेरि अस्ति भर्खर हेर्नुभयो मलामी छैन। यो अवस्था हुँदा पनि देश आइसियुमा राख्नुपर्ने एकदम बिरामी एकदमै एकदमै सिरियस हुँदा पनि जनताहरू अझै पनि नजुटेको हो कि, अझै पनि नउठेको हो कि, अनि उहाँलाई यस्तो हुँदा पनि नेपाल सरकारले नसुनेको हो कि, मिडियाहरूको पनि ध्यान नपुगेको हो कि, ठुला बडाको ध्यान नपुगेको हो कि, यो कुरामा एकदम धेरै रुनु मन लागेको छ सर, एकदम धेरै दुःख लागेको छ सर। तपाईँलाई याद छ होला, एकजना हाम्रो भनमा अनसन बस्दा हस्पिटलमा गएर अहिले पनि लास त्यही छ होइन, यही वीर हस्पिटलमा। अब अस्ति भर्खरै हामी किसानका लागि हाम्रो होइन श्रीराम घिमिरे त्यत्रो दिन अनसन बस्नुभयो, तर उहाँको माग अहिलेसम्म पनि सुनवाई हुन सकेको छैन। महावीर पुनले हामीले त्यहाँ बसेर चाहिँ हामीले विज्ञान सम्बन्धी कानुन बनाइदियो भनेर त्यति धेरै लड्यौँ, त्यति धेरै गऱ्यौँ, त्यो पनि अहिलेसम्म हुन सकेको छैन। तर साँच्चीकै यो जनताको लागि, साँच्चीकै यो देशका लागि चाहिँ हाम्रो संसदहरू, हाम्रो नेताहरू, हाम्रो मन्त्रीहरूले सोच्नु भएको छ कि छैन? एकचोटि टिचिङ हस्पिटल, वीर हस्पिटल एकचोटि राम्रोसँग हेर्नु भएको छ कि छैन? त्यहाँ 36 घन्टा ड्युटी गर्दा पनि त्यहाँको डक्टरहरू कुन हालतमा छ, त्यहाँको नर्सहरू कुन हालतमा छ होइन? नेपालको दुर्गममा रोल्पामा गएर, जाजरकोटमा गएर, एउटा हुम्लामा गएर, भनौँ न दार्चुलामा गएर त्यहाँको जिल्ला अस्पताल हेर्नु भएको छ कि छैन? त्यहाँको पिएचसी हेर्नु भएको छ कि छैन? केपीओलीले उद्घाटन गरेका 345वटा चल्न नसकेका अस्पतालहरू हेर्नु भएको छ कि छैन? तपाईँ नै बिरामी हुनुभयो भने यहाँ जानु अब बेड पाउनु एकदमै गाह्रो हुन्छ। अब
धेरैको माग त शिक्षा र स्वास्थ्य त निःशुल्क हुनुपर्छ भन्ने छ नि,
हो, हाम्रो माग पनि त्यही हो, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनुपर्छ, बिमा मार्फत हुनुपर्छ। नेपाल सरकारले भनौँ न त यो शिक्षा र स्वास्थ्य भनेको देशको मुटु हो के होइन? हरेक गाउँमा हरेक व्यक्तिले समान पाउनुपर्छ के। नेताहरूले चाहिँ बिरामी हुँदा टाउको दुख्दा सिङ्गापुर जाने, थाइल्यान्ड जाने, चाइना जाने होइन, तर गरिब जनताहरू आज मर्दा पनि एउटा सुत्केरी भएर भनौँ न यो उपचारै नपाएर मर्नेहरू पनि नेपालमा तपाईँले भनौँ न वर्षमा 200-300 जनाले ज्यान गुमाउनु पर्छ।
अकालमै ज्यान गुमाउनु परेको
सायद त्यो मध्ये हामीले 100-150 जना हुन्थे कि होइन ज्यान गुमाउनु पर्नेहरू होइन। त्यसमा हामीले मातृ शिशु दर, मातृ मृत्यु दरदेखि लिएर म्याटर्निटी मोर्टालिटी रेटदेखि लिएर होइन, हाम्रो भनौँ न यो आइएमआरदेखि लिएर बच्चाको मोर्टालिटी रेटदेखि लिएर सबै कुराहरू हामीले त घटाउन सकिन्थ्यो नि त, सकिन्छ नि त त्यो कुराहरू त। तर यतातिर ध्यान छैन के होइन, जनता गए भाडमा होइन, अनि चाहिँ हामी कता जस्तो छ के होइन। जनताको स्वास्थ्यप्रति, जनताको शिक्षाप्रति, किसानका अधिकारप्रति, मजदुरहरू बाँच्नुपर्छ भन्ने जति नेपालका उद्योगीहरू बाँच्नुपर्छ, नेपालका व्यापारीहरू बाँच्नुपर्छ, नेपालका पत्रकारहरू बाँच्नुपर्छ, नेपालका पुलिसहरूले अधिकार पाउनुपर्छ, यहाँ बसेर सेवा गर्न पाउनुपर्छ होइन। नेपालका युवाहरू बेचेर होइन, युवाले उत्पादन बेच्ने हो। खाडीमा 50 डिग्रीमा आज कतिजना युवाहरू, एउटा सोच्नु न नेपाली युवाहरूको हालत के छ भनेर के होइन। देशभित्र भएकाको हाम्रो उहाँको जस्तै भनौँ न एउटा 70% नेपालीहरू चाहिँ अहिले खान बाँच्न पनि गाह्रो छ क्या अहिले सबै कुराहरूले गर्दाखेरि के होइन। र खाडीमा गएका अन्त गएका नेपालीहरू पनि 30-40 जना 50 डिग्रीमा ज्यान गुमाउनु पर्छ। तपाईँले महिनामा एटलिस्ट भनौँ न त हरेक महिना नेपालमा तपाईँले 15 देखि 20 वटा लासहरू हामीले हरेक दिन टिचिङमै हेर्नुपर्छ क्या हाम्रो त्यहीँ ठाउँमा के होइन। हरेक दिन 21 जना, 21 देखि 25 जना आत्महत्या गरिरहेछ र यो एकदमै बढिरहेछ कि रिसेन्ट यो क्राइसिस पछि चाहिँ एकदम धेरै चाहिँ मान्छेहरू, व्यापारीहरू, उद्यमीहरू सबैजनाहरू चाहिँ जुन नेपालमा 21 भनौँ न जनाले चाहिँ आत्महत्या गर्छन्। नेपालमा तपाईँका यो क्राइम रेटहरू पनि बढिरहेछ कि रिसेन्टली। किन भन्दा अब खाना बच्चा बच्ची आफू भोको भयो भने बच्चा बच्चीलाई पाल्नुपर्ने सरकारले जिम्मेवारी हो नि त होइन, जनता भोको हुँदाखेरि खुवाउनु पर्ने जिम्मेवारी हो नि त होइन। अब हामीले अनि अहिले पनि निःशुल्क उपचार गरिरहेछौँ लगभग 7 महिनादेखि पशुपतिमा गरिब दुखीहरूको होइन। अहिले पनि हामीले केही व्यक्तिहरूलाई त गर्न सक्यो होला, तर हरेक दिन यहाँ 10 देखि 20 हजारजना काठमाडौँमा औषधि उपचार गर्न बाहिरबाट आउनुहुन्छ होइन। उहाँहरूको हालत के छ होइन? टिचिङले भन्न कतिजना बिरामी थेक्न सक्छ, वीरले कतिजना थेक्न सक्छ। अब पैसा नभएका मान्छे कहाँ जाने, बिमा भएका मान्छेलाई नि रिफर लिन दुःख, यहाँ आएर र फेरि महँगो कस्ट छ बिमाको पनि। फेरि 300 रुपियाँमा नर्मल बेड पाइन्छ नि, बिमाले 2000 काटिन्छ कि त्यसभित्र पनि यति छिटो सकिन्छ त थाहा पनि हुँदैन बिरामीहरूलाई के होइन। अब उति धेरै हरेक क्षेत्रमा भनौँ न त यो भनौँ न एउटा एकदमै जिड के खत्तम देशको अवस्था त आइसियुमा राख्नुपर्ने अवस्था भइसकेको छ सर।
भनेको के छ? अब यो देशको अवस्था परिवर्तन गर्न युवा पङ्क्तिहरू आयो भने सम्भव छ कि? धेरैको अपेक्षा त नयाँ पुस्ताहरूले केही गर्लान् भन्ने छ नि डाक्टर साहब।
एउटा मात्र उपाय भनेको चाहिँ जुन अहिलेको पुरानो पार्टीहरू छन् यिनीहरूलाई यहाँबाट भनौँ न त नहटेसम्म केपी ओली 5 चोटि प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो देश र जनताका लागि? भ्यू टावरको ठाउँमा सायद त्यही जिल्ला अस्पताल अलिकति राम्रो बनाइदिनु भएको भए, त्यहाँ बनाउनुभन्दा कृषि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाइदिनु भएको भए, एउटा अर्ग्यानिक मलको एउटा उद्योग बनाइदिनु भएको भए, नेपालमा बन्द भएका 28वटा सरकारी उद्योग र पछिल्लो अवस्थामा हेर्नुहुन्छ भने नेपालमा 300 भन्नुभन्दा धेरै त भनौँ न उद्योगै यो 3-4 महिनामा बन्द भएको छन् कि चलाउन नसकेर, व्यापारहरू 50 देखि 60% यो अवस्थामा छन् कि होइन। अब यसको एउटा मात्र विकल्प भनेको चाहिँ सहकारी पीडित अहिले 74 लाखभन्दा धेरै छन्, लघुवित्तबाट पीडित 69 लाखभन्दा धेरै छन् होइन, यो ब्याङ्किङबाट पीडित 30-40 लाखभन्दा धेरै छन् होइन। अनि अर्को भनेको मिटर ब्याज पीडितले अहिलेसम्म उनीहरूको रकम, उनीहरूको न्याय पाएका छैनन् होइन। अहिलेसम्म हेर्नुहुन्छ भने शिक्षकहरूले आफ्नो तलब सेवा सुविधा जुन सरकारी बराबर शिक्षा भनेको महान पेसा हो नि त, उहाँहरूको पनि कुराहरू सुन्नुपर्ने हो नि त, उनीहरूले पाएका छैनन्। नेपालका किसानहरूले अधिकार पाउनुपर्छ, किसानको खरिदको जिम्मा सरकारले लिनुपर्छ, कृषि बिमा हुनुपर्छ होइन। विदेशबाट आएको भन्दा नेपाली उत्पादनलाई प्राथमिकता दिनुपर्छ, नेपालमा उत्पादन गर्ने होइन, कृषि लगायत सबैलाई बचाउने जिम्मा सरकारको भन्दा पनि यिनीहरू आफू कसरी बच्ने र आफ्नालाई कसरी बचाउने भन्दा बाहेक अहिले दुनियाँभरि काण्ड रच्न बाहेक होइन, अझै पनि भ्रष्टाचार खुल्लम खुल्ला गर्न बाहेक चाहिँ अरू केही भए जस्तो चाहिँ लाग्दैन। एउटा मात्र विकल्प भनेको अब बालेन शाहदेखि लिएर हर्क साम्पाङदेखि लिएर गोपी हमालदेखि लिएर होइन, नयाँ नयाँ पार्टी स्वतन्त्र पार्टीदेखि लिएर भनौँ न यो अब भनौँ न रासोपा भनौँ न यो राप्रपादेखि लिएर दुर्गा प्रसाईदेखि लिएर जति पनि जनताले थोरै आश गरेका टिमहरू छन् नि त होइन, थोरै आश गरेका के होइन, धेरै आश त जनतालाई नि के भयो भन्दा नयाँ पनि हामी उस्तै रहेछौँ, हामीले अहङ्कार छोड्न सकेनौँ, मै हुँ भन्ने भयो सबैलाई होइन, हामी बाहेक एक्लै अर्कालाई गन्नै सकेनौँ, हामी पनि पुरानै जस्तै भयौँ, लडेर बस्यौँ र यो देश देशबाट चलेकै छैन कि पुरै विदेशीको इसारामा चलेको छ। अहिले पनि यहाँ को सरकार बन्ने भनेर 15 वर्षमा 14वटा सरकार चेन्ज भएछ होइन। एउटाले एउटा काम सुरु गर्छ, अर्को ल्याएर रोकिदिन्छ होइन, फेरि अर्को ल्याएर एउटा काम सुरु गर्छ, अर्को ल्याएर रोकिदिन्छ होइन, फेरि नयाँ हुन्छ, एउटा मन्त्रालयमा जान्छ, मन्त्री हुन्छ होइन, अब 6 महिना त खादामाला गर्दा गर्दै बधाई खाँदा खाँदै बित्छ, त्यसपछि सरुवा बढुवा टेन्डर कमिसन नियुक्तिको बारेमा बित्छ होइन, आफूले मन्त्री हुँदै उसले अरू करोडौँ खर्च गरिसकेका हुन्छ, त्यो करोडौँ उठाउनु पर्यो, उसका भरौटेले उठाउनु पर्यो, उसका पार्टीकाले उठाउनु पर्यो, सबैले उठाउनु आउँदै यो त्यो देश एकदमै एकदम हरिकङ्गाल भइसकेको छ, देश भित्रभित्रै खोक्रो भइसकेको छ, देश डुबिसकेको छ भित्रभित्रै।
जस्तो तपाईँले नाम लिएका नयाँ पुस्ताहरूको नाम लिनुभयो, बालेन हर्कजीले त नयाँ पार्टी पनि खोल्दै हुनुहुन्छ भन्ने चर्चा छ फेरि बजारमा, उहाँले पार्टी खोल्नु भने चाहिँ तपाईँको साथ रहन्छ रहन्न?
अब के छ भन्दाखेरि चाहिँ हुन्छ मेरो अब साथ छ नयाँहरू उहाँहरूलाई जे होस् अब भनौँ न मलाई चाहिँ भनौँ न अहिले भर्खरै अब मलाई अब टिमहरूको थाहा हुन्छ कुराहरू होइन, जे होस् एउटा रणनीतिक रूपमा एउटा विद्रोह एउटा टिम चाहिँ हुनुपर्छ भन्ने छ। तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मलाई एउटा शङ्का पनि के लाग्छ भन्दाखेरि चाहिँ नयाँहरू पनि अब भनौँ न बालेन हर्कहरू पनि मिल्न पनि कतिको सम्भव छ, त्यो पनि मैले अलिकति त्यसमा पनि यो प्रयासहरू जारी छ होइन। र नयाँहरू मिलेर पार्टी बनाउनु भन्दा पनि यहाँ सबैको ध्यान चाहिँ पार्टी बनाउन, नेता बनाउन, व्यक्ति बनाउनतिर गयो कि, तर हाम्रो ध्यान चाहिँ देश बनाउनतिर हुनुपर्छ कि। हाम्रो ध्यान चाहिँ यो देशमा नेपालीहरू विदेशमा भएकालाई कसरी मताधिकार दिने अहिले सोच्नुपर्ने हो नि त होइन। 1 करोडभन्दा धेरै युवाहरू विदेशमा अहिले छन् नेपालीहरू होइन। नेपालीहरूले कतिजनाले अरूले गएर नेपालीले नागरिकता लिएर चाहिँ उनीहरूले चाहिँ भोट हाल्न पाइरहेको छ, तर साँचो नेपाल आमाको छोराहरूले चाहिँ एउटा दुबई कतारमा रहरले गएको होइन नि त, बाध्यताले गएको, उसले उसको चाहिँ नोट चल्ने, उसको भोट नचल्ने होइन, उसले भोट पनि दिन नपाउने यो देशमा होइन, यो देशको छोरो होइन हो यो। त्यही उनीहरूकै रेमिट्यान्सले गर्दाखेरि आज 13 खरब आएर उनीहरू नेपाल बाँचिरहेछौँ, हामी सरकार हामी तलब खाइरहेछौँ, तपाईँले खाइराख्नु भएको छ या कोही नेपाली बाँचिरहेको छ कि उनीहरूले गर्दाखेरि सबैजना के। तर आज उनीहरूकै अवमूल्यन गर्दैन, उनीहरूलाई हामीले अधिकारबाट वञ्चित गर्ने, 84मा पुगेर सोच्ने कुरा होइन नि त, अहिले सोच्नुपर्ने कुरा हो नि त होइन। किसानलाई अहिले अधिकार दिनुपर्ने हो नि त, इन्डियाको तरकारी फलफुल बन्द गरेर नेपाली किसानलाई त अहिले बचाउनु पर्ने आजको आवश्यकता हो नि त। रोजगार त अहिले चाहिएछ नि त नेपालीहरूलाई, उद्योग त अहिले खोल्नुपर्ने हो नि त होइन। र शिक्षा स्वास्थ्य निःशुल्क त अहिले गर्नुपर्ने हो नि त, दुईवटा हेलिकप्टर त आज चाहिएछ नि त हामीलाई होइन। हामीले आज र अहिले सोच्नुपर्ने हो नि त, गर्नुपर्ने कामहरू के के छ, हजार काम छैन सर होइन। नेपाली भनौँ न त नेपालको उत्पादन प्रवर्धन गर्नु छ, नेपालको उत्पादनहरू बाहिर पठाउनु छ, युवाहरूलाई रोजगार सिर्जना गर्नु छ, शिक्षा स्वास्थ्य निःशुल्क गर्नु छ, मजदुरहरूलाई बाँच्न पाउनु अधिकार दिनु छ, पुलिसहरूको 16 वर्ष अवकाश दिनु छ, उहाँहरूलाई यही देशमा बसिसकेपछि विदेश जान पर्ने बाध्यताबाट रोक्नुपर्ने छ होइन। नेपालमा जुन विद्यार्थीहरू अहिले नयाँ पुस्ताहरूमा अरू देशका बच्चाहरूमा बिलियनियर ट्रिलियनियर हुन्छ सोच्छ, तर हाम्रो देशका बच्चाहरूमा कसरी कुन देशको क्लिनर हुने भनेर सोचिरहेको छ, अनि देश कसरी बन्छ होइन। हाम्रो पुस्तासँग हामी डाक्टर हुन्छौँ, इन्जिनियर हुन्छौँ, पत्रकार हुन्छौँ, वकिल हुन्छौँ, पुलिस हुन्छौँ, आर्मी हुन्छौँ, केही हुन्छौँ सोच्थ्यौँ नि त। तर अहिलेको बच्चाहरू चाहिँ म कुन देशको क्लिनर हुने भनेर सोच्दैछ। अनि हाम्रो शिक्षामाथि पुरै प्रहार छ, हाम्रो स्वास्थ्यमाथि पुरै भनौँ न नेपालमा केही पनि छैन भन्ने खालको दिमागमा घुसाइएको छ र केही छँदा पनि बनाउन हुन पनि दिएको छैन र गरिएको पनि केही छैन कि। कतिवटा सरकारी अस्पताल बनेल सर, तपाईँ जन्मिँदादेखि अहिलेसम्म हेर्नुहोस् त ल, टिचिङ त जापानले आएर बनाइदिएको हो, यो वीर हस्पिटल यो राणाको पालामा बनाएको हस्पिटल हो, यिनीहरूको पालामा एउटा हस्पिटल बनाएको छ सर राम्रो, एउटा सरकारी हस्पिटल बनाएको छ सर, एउटा विद्यालय खुलेको छ सर, एउटा भनौँ न विश्वविद्यालयहरू राम्रो खुलेको छ सर, एउटा भनौँ न त केहीमा सुधार भएको छ सर, एउटा उद्योगहरू यिनीहरूले खुलाएको छ सर। 28वटा उद्योगहरू सरकारी उद्योग बन्द गरेर बुटोल धागो कारखाना 1200 जना त्यति बेला रोजगार पाउँथ्यो त्यतिखेर होइन। 9 करोडको त त्यतिखेर एक्सपोर्ट गर्थ्यो, जतिखेर 25 रुपियाँको एउटा इँटा पाउँथ्यो, 32 रुपियाँको एक बोरा सिमेन्ट पाउँथ्यो त्यतिखेर होइन 2039 सालमा होइन। भिरकुटी चुरोट कारखाना भनौँ भिरकुटी कागज कारखानादेखि लिएर हेटौडादेखि लिएर चुरोट कारखानादेखि लिएर हाम्रो यही चोबारको सिमेन्ट कारखानादेखि लिएर होइन, हाम्रो नेपालका यो यही भनौँ न नेपालको टायर भनेको गोर्खाली टायरदेखि लिएर सबै कुराहरू नेपाल आत्मनिर्भर हुनुपर्ने आवश्यकता हो कि होइन?
होइन, यिनीहरूले यसलाई परनिर्भर गराएनन् होइन। 2050 सालसम्म हाम्रो ऋण त्यति होइन। हामी सबै नेपालमा को बेरोजगार थियो तपाईँ सानो हुँदा? गरिखाएको थिएन। गाउँमा आएर जनयुद्ध दुनियाँ अनेक थरी गरेर र गाउँबाट सहर भगाएर सहरबाट अहिले गाउँ रित्तायो, अहिले सहर रित्ताउँदैछ, सबै विदेश गइरहेको छैन सर होइन। एउटा मात्रै विकल्प चाहिँ विद्रोह हो, लहेट्नुपर्छ, हामी सबै मिल्नुपर्छ नेपाली जनता होइन, हामी जुट्नुपर्छ।
जस्तो डाक्टर।